आस्थाजीलाई नेपाल प्रहरीले जेलमै चाहिँ पुर्याउला जस्तो मलाई लाग्दैन। आउनुहोस्, नेपाल प्रहरीसँग सहकार्य गर्नुहोस्, फेरि पनि जानुहोस्, भेट्नुहोस्, कमी कमजोरी भयो मेरो, मैले बोलेको शब्द म फिर्ता लिन्छु भन्नु सकाइ जुत्ता मोजा पनि फुकाल्नु। नेपाल प्रहरीको पनि कमी कमजोरी देखेको छ।
उहाँको कमी कमजोरी के देखेको छ?
नेपाल प्रहरीले पनि अब आस्था राउत आइसकेपछि राम्रोसँग सभ्य भएर के छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ आउनुभएछ कलाकार होइन, त्यसैले गर्दाखेरि आस्था राउतले त्यो किसिमको शब्द प्रयोग नगरेको भए हुन्थ्यो नेपाल प्रहरीमाथि। होइन, मैले पनि बेला बेलामा मलाई पनि सुरक्षाकर्मीहरूले के छ तपाईँको भनेर खानतलास गर्छ, नगर्ने होइन। लुगा पनि कहिलेकाहीँ मैले फुकाल्नुपर्छ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, अहिले यति बेला हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने गायिका आस्था राउतको विषयमा धेरैजनाले चर्चा परिचर्चा गरिराख्नु भएको छ, आफ्नै तरिकाले समर्थक पनि जनाइरहनु भएको छ उहाँको फ्यानले। त्यसै गरेर कलाकारहरूले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेर आफ्नै तरिकाले समर्थक गरिरहनु भएको छ र धेरैजनाको चासोको विषय बनेको छ। अबको प्रोसेस चाहिँ के हुन्छ, के त गायिका आस्था राउत जान्छन् त जेल, उहाँले 1 वर्षको जेल र 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ भन्ने धेरैजनाको क्वेसन मार्क अड्केको छ र यसै विषयमा केन्द्रित भएर आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला सर हुनुहुन्छ। उहाँले पनि पक्कै पनि यो विषयमा हेर्नुभएको होला, उहाँको आफ्नै पोइन्ट अफ भ्यू के रहेको छ त्यसबारे आज हामी केन्द्रित भएर कुरा गर्नेछौँ। आउनुहोस्, फर्स्ट अफ अल त सरलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much. Sushmaji के छ?
मेरो पनि एकदमै ठिक छ सर, हजुरको के छ?
ल भन्नुहोस्। एकदम राम्रो छ।
पक्कै पनि सामाजिक सञ्जालमा तपाईँ पनि निकै नै एक्टिभ भइरहनुहुन्छ, पक्कै पनि अहिलेको सामाजिक सञ्जालमा भइरहेको चर्चा परिचर्चालाई पनि निहालिरहनु भएको होला। आज
होइन, मैले गहिराइमा गएर अध्ययन गर्न पाएको छैन। सामाजिक सञ्जालमा मेरो चर्चा परिचर्चा आफ्नो ठाउँ होला, तर म अध्ययन गर्न, हेर्न, सामाजिक सञ्जाल खेलाउन चलाउन मलाई टाइम छैन।
तपाईँले खास गरी तपाईँको हामीले प्रोग्राम हेर्नु तपाईँले हट इस्युमा ल्याएर कुरा गरिरहनुहुन्छ। अब पक्कै पनि हट इस्यु भनेपछि अहिलेको हट इस्यु नै गायिका आस्था राउतको छ, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब गायिका आस्था राउतको बारेमा चर्चा सुरु भएको छ, सामाजिक सञ्जालमा पनि सुरु भएको छ, पत्र पत्रिकामा पनि आएको छ, न्युजहरू राम्रो बनेको छ होइन। अब गायिका आस्था राउतसँग मैले पनि धमलाको उहाँलाई अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता निकै पपुलर पनि भयो। उहाँको बोल्ने कला पनि राम्रो छ, उहाँ राम्रो गायिका हो होइन, बोल्नेस गायिका हो। तर अब उहाँले जुन किसिमको व्यवहार गर्नुभयो नेपाल प्रहरीमाथि भनेर अहिले जुन किसिमको चर्चा परिचर्चा र बहस भएको छ, अब त्यसलाई लिएर जनमत विभाजित छ। आस्था राउतको पक्षमा पनि जनमत छ नेपाल प्रहरीको बारेमा, किनभने नेपाल प्रहरी जनताको साथी हो।
हजुर
नेपाल प्रहरीसँग सबैले चाहिँ एउटा सुरक्षाको प्रत्याभूति र अनुभूति चाहेका छन् नेपाल प्रहरीको तर्फबाट। नेपाल प्रहरीले पनि विगतमा साँच्चै जनताको मनमा जित्न बस्नको लागि राम्रो काम गरेको छ, म गरेको छैन भन्दिनँ। र जनताको मनमा बस्नको लागि, जनताको चाहिँ विश्वास जित्नको लागि नेपाल प्रहरीले पनि राम्रो काम गरेको थियो विगतमा, नगरेको होइन। तर पनि पछिल्लो समय नेपाल प्रहरीमाथि जुन किसिमको चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ, जनतासँग कस्तो किसिमको सम्बन्ध राख्ने, जनतासँग नेपाल प्रहरीले एकदम सुमधुर सम्बन्ध राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ।
हजुर
म नेपाल प्रहरीको आइजिपी सर्वेन्द्र खनालजीलाई आग्रह गर्न चाहन्छु। उहाँ एउटा सफल व्यक्ति पनि हो र नेपालको मिडियाप्रति उहाँको जुन किसिमको एउटा सम्मान पनि र नेपालको मिडियाप्रति उहाँले जुन किसिमको बेला बेलामा राख्नुभएको एउटा प्रेस स्वतन्त्रताको पक्षमा आफूलाई जसरी उभ्याउनु भएको छ, त्यसमा चाहिँ उहाँको अठोट पनि छ, नभएको होइन।
हजुर
नेपालको मिडियालाई उहाँले सम्मान पनि गर्नुहुन्छ। नेपालको मिडियाप्रति उहाँको एकदम मनदेखि नै आस्था र सम्मान र सोच र चिन्तन सकारात्मक छ। तर पनि पछिल्लो समय आस्था राउतको बारेमा जुन किसिमको व्यवहार भयो, नेपाल प्रहरीले त्यसो नगरेको भए हुन्थ्यो भनेर भन्नेहरू पनि छन्, नभएको होइन। तर पनि आस्था राउतले पनि एउटा सेलिब्रेटी, कसैले अब चाहिँ तपाईँको चाहिँ अब बाहिर जाँदाखेरि सुरक्षा जाँच त गर्नुपर्छ, जोसुकै जाओस्, अमेरिका पनि पर्छ, बेलायतमा पनि पर्छ, क्यानाडा जाँदा पनि पर्छ, तपाईँ भारत जाँदा पनि पर्छ, चिन जाँदा पनि पर्छ, विदेश जाँदा पनि पर्छ होइन।
हजुर हजुर तपाईँले खेप्नु भएको छ? तपाईँले खेप्नु भएको छ?
होइन, मैले पनि बेला बेलामा मलाई पनि सुरक्षाकर्मीहरूले के छ तपाईँको भनेर खानतलास गर्छ, नगर्ने होइन। लुगा पनि कहिलेकाहीँ मैले फुकाल्नुपर्छ, कोटै फुकाल्छु म कोही बेला, र सिस्टममा जाने हो नि त। म अमेरिका जाँदाखेरि, क्यानाडा जाँदाखेरि त जुत्ता मोजा पनि फुकाल्नुपर्छ, त्यो त एउटा सिस्टम छ नि।
फुकाल्नु भएको छ तपाईँले?
अहिले फुकालेको छु मैले अमेरिका जाँदाखेरि। जस्तो म प्रधानमन्त्री माधव कुमार नेपालसँग गएँ धेरै पटक अमेरिका जाँदाखेरि, अब गभर्मेन्ट भिजिटमा गएको नि, गभर्मेन्टको एउटा चाहिँ नेतृत्वमा, यो हाई लेभल नेतृत्वमा प्राइम मिनिस्टरको नेतृत्वमा जाँदाखेरि त त्यहाँ सुरक्षा जाँच गर्छ, नगर्ने होइन, सुरक्षा जाँच गर्नुपर्छ। सुरक्षा जाँचलाई हामीले प्रभावकारी पनि बनाउनुपर्छ। म सुरक्षा जाँच किन गर्यो भन्ने बारेमा प्रश्न उठान गर्न चाहिरहेको छैन।
त्यो फुटेज
एउटा सेलिब्रेटी सुन्नुहोस्, एउटा सेलिब्रेटी आस्था राउत एउटा राम्रो गायिका, उहाँको बारेमा जुन किसिमको नेपाल प्रहरीले त्यो किसिमको व्यवहार नगरेको भए हुन्थ्यो भन्ने जनमत छ।
हेर्नु चाहिँ तपाईँले के पाउनुभयो फुटेजमा चाहिँ?
होइन, मैले फुटेज त्यति गहिराइमा गएर हेर्न पाएको छैन, त्यहाँ के के छ भन्नुहोस् त।
फुटेज तपाईँले हेर्नुभएको छैन?
मैले एकदम राम्रोसँग निहालेर हेर्न पाइनँ। फुटेजको चर्चा चाहिँ भयो होइन,
तपाईँले त हेर्नुपर्ने हो नि होइन फुटेज त?
होइन फुटेज मैले हेर्नै पाएको छैन, मैले स्पष्ट कुरा भने तपाईँलाई। तर आस्था राउतको प्रतिक्रिया चाहिँ मैले हेरेको थिएँ, त्यसपछि उहाँले चाहिँ गाली गरेको फुटेज चाहिँ मैले हेरिनँ। एयरपोर्टमा उहाँलाई कुन किसिमको व्यवहार गर्यो होइन, त्यो चाहिँ मैले हेर्न पाइनँ।
भनेपछि उहाँको तपाईँले लाइभ आएको चाहिँ हेर्नुभएको थियो?
उहाँको लाइभ चाहिँ मैले हेरेँ।
उहाँको त्यो वर्डहरू बोल्नुभएको शब्दहरू कस्तो लाग्यो तपाईँलाई?
म जस्तो नायिका गायिका भन्छ है म जसलाई पनि, अब सेलिब्रेटीहरू हामी सबैले हरेक दर तबकाका व्यक्तित्वहरूले चाहिँ हामी त जनताप्रति आधारित छौँ, हाम्रो चाहिँ सम्पूर्ण केन्द्रबिन्दु जनता हो। जनतालाई माया गर्ने, जनतामै आधारित भएर काम गर्ने सेलिब्रेटीहरूले जनता भनेको हाम्रो लागि त भगवान् हो नि त, भगवान् सर हो नि त। हामी पत्रकारको लागि पनि, हामी कार्यक्रम चलाउनेहरूको लागि पनि, हामी त प्रत्येक दिन सो चलाउनेहरू, जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टाइम टेलिभिजनमा सबैले प्रत्येक दिन हेर्दाखेरि मैले आएका अतिथि देव भव भनेर भनिन्छ नि, उहाँलाई मैले सम्मान गर्न सकिनँ भने त्यसको कुनै महत्त्व हुन्छ र सुषमाजी?
हजुर, हुँदैन।
त्यसैले गर्दाखेरि आस्था राउतले त्यो किसिमको शब्द प्रयोग नगरेको भए हुन्थ्यो नेपाल प्रहरीमाथि, महिला प्रहरीमाथि जुन किसिमको शब्द चयन गर्नुभयो नि त्यो चाहिँ राम्रो भएन। उहाँ जस्तो एउटा लोकप्रिय गायिकाको लागि सुहाउने कुरा होइन।
विमानस्थलको त्यो फुटेज यसरी लिक गर्नु कतिको जायज जस्तो लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, हाम्रो देशमा सुरक्षाको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा आन्तरिक एयरपोर्टको कुरा गर्दाखेरि पनि साँच्चीकै भन्ने हो भने फुटेजहरू बाहिर सार्वजनिकरण नगर्दा राम्रो हुन्छ भन्छु म। सुरक्षाको हामीले एकदम संवेदनशील ठाउँको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा फुटेजहरूलाई बाहिर लिएर जानु हुँदैन।
धेरैजनाले के भन्नुभएको छ भने 33 केजी सुनको फुटेज चाहिँ कहाँ गयो, जब यो चाहिँ गायिका आस्था राउतलाई गलत देखाउनकै लागि यो फुटेज बाहिर निकालेको भनेर पनि भन्नुभएको छ।
होइन, अब त्यसमा त्यो फुटेजको बारेमा अब 33 किलो सुनको बारेमा अथवा विभिन्न चाहिँ एजेन्डाको बारेमा होइन, अब काण्डहरूको बारेमा जसरी तपाईँको जोडेर समाचारहरू आइरहेछ, सोसियल मिडियामा यतिखेर भाइरल भइरहेछ।
उहाँलाई गलत देखाउनकै लागि यो फुटेज निकालेको हो।
म के भन्छु भन्दाखेरि आस्था राउतले जुन किसिमको व्यवहार गर्नुभयो त्यो पनि राम्रो भएन। मेरो एउटा निष्कर्ष जस्तो एउटा लोकप्रिय गायिकाले कतिपय मान्छेहरूले ल तपाईँले कपडा खोल्नुहोस्, तपाईँले चाहिँ अब तपाईँको चाहिँ म चेक जाँच गर्छु भन्दाखेरि अब हामी त जनताको मान्छे देखाइदियो भयो, हामीले केही गल्ती गरेका छैनौँ, हामीलाई के डर? म भन्छु, म अब विश्व घुमेको छु नि त, हरेक देशमा जाँदाखेरि पनि त अब आस्थाजी पनि विश्व घुम्नु भएको छ, उहाँलाई पनि त थाहा छ नि विश्वमा सुरक्षाको लागि एयरपोर्टमा कति कडाइ गरिन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि। हामीलाई तपाईँको कहिले 10 मिनट त्यहाँ अन्तर्वार्ता लिन्छ, किन आउनुभयो, के कारणले आउनुभयो भनेर होइन। अस्ति नै अब मलाई तपाईँको चाहिँ दक्षिण कोरिया जाँदाखेरि पनि त्यहाँ सोधियो, एयरपोर्टमा राखियो। म त एकदम त्यहाँ त भव्य कार्यक्रमको लागि एकदम विशिष्ट गेस्टको रूपमा म गएको थिएँ। त्यस्तो कुराहरू आउँछ। हेर्नुहोस्, एयरपोर्टको संवेदनशीलता हामीले बुझ्नुपर्छ। एयरपोर्टमा चाहिँ सुरक्षा जाँच गर्दाखेरिको अवस्थालाई पनि हामीले मध्यनजर राख्नै पर्छ। तर पनि म के भन्छु भन्दाखेरि दुवैको कमी कमजोरी देखिएको छ यसमा। नेपाल प्रहरीको पनि कमी कमजोरी देखिएको छ।
उहाँको कमी कमजोरी के देखेको छ?
नेपाल प्रहरीले पनि अब आस्था राउत आइसकेपछि राम्रोसँग सभ्य भएर के छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ आउनुभएछ कलाकार होइन भनेर राम्रोसँग सुरक्षा जाँच गरेर पठाइदियो भए त राम्रै हुन्थ्यो नि त। अनि आस्था राउतले पनि ल अब अलिकति जुन किसिमको नेपाल प्रहरीबाट उहाँमाथि व्यवहार भयो होइन, जुन व्यवहार भइसकेपछि उहाँले पनि ए तपाईँहरूले त झन् हामीलाई त राम्रोसँग व्यवहार गर्नु पर्थ्यो, तपाईँहरूले बोलेको कुरा राम्रो भएन, तपाईँहरूको व्यवहार राम्रो भएन भनेर उहाँले चाहिँ एउटा डिप्लोमेसी प्रयोग गरेर I I भनेर गएको भए त के हुन्थ्यो र त?
आस्था राउतजी
सुन्नुहोस् न, आस्था राउतले किनभने हेर्नुहोस्, फलेको वृक्ष नझुकेको कहाँ छ र? म भन्छु हामी भनेको अब मलाई कति मान्छेले छ नि आलोचना गर्दा पनि म सहज रूपमा लिन्छु क्या, किन आलोचनाबाट मान्छे कहिले पनि डराउनु हुँदैन, आलोचनाबाट मान्छे कहिले पनि आत्तिनु हुँदैन।
हजुर, त्यो चाहिँ
आलोचनाबाट छ नि मान्छेहरूले छ नि ओहो मलाई त फलानाले आलोचना गर्यो, मेरो त जीवनमा छ नि मेरो चाहिँ हरेक क्षेत्रको कुरा गर्दा पत्रकारिता, राजनीति, सामाजिक हरेक क्षेत्रको कुरा गर्दा लौ न आलोचना गर्ने बित्तिकै मेरो सबै कुरा गइसक्यो, अरूले के भन्ला भनेर सोच्ने होइन। आलोचना नहुने संसारमा कहाँ छ भन्नुहोस् न।
कहाँ छ मलाई देखाउनुहोस् त। विश्वमा कसको आलोचना भएको छैन? विश्वका टप टप सेलिब्रेटीहरूको गायक गायिकाको भएको छैन, नायक नायिकाको भएको छैन, देशका चाहिँ गण्यमान्य व्यक्तित्वहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिको विश्वको भएको छैन? भएको छ, हाम्रै देशमा पनि त भएको छैन। विश्वमा आलोचना नभएको ट्रम्प, मोदी, सी जिनपिङ, ऋषि धमला, केपी शर्मा ओली सबैको आलोचना हुन्छ।
हो,
आस्था राउतको चाहिँ जुन किसिमको एउटा सोच थियो त्यो सोचमा उहाँले आफूलाई चाहिँ परिवर्तन गर्दा राम्रो हुन्छ भन्छु म। किनभने गाली गर्नेलाई हामीले अङ्कमाल गर्न सक्नु पऱ्यो क्या, त्यो किसिमको ठुलो छाती बनाउन सक्नु पऱ्यो सेलिब्रेटीहरूले जनताका बिचमा जाँदाखेरि।
उहाँको ऋषि सरले जस्तै
तपाईँलाई थाहा छैन सुषमाजी, कतिपय मान्छेलाई चाहिँ अब भारतमै नेताहरूलाई मन्त्रीहरूलाई जुत्ता हानेको पनि हामीले देखेका छौँ। हान्छ पब्लिकले, पब्लिकको कुरा पब्लिकले अब, तर सुरक्षाकर्मीले गरेकोमा आस्था राउतको जुन किसिमको टिका टिप्पणी आयो त्यसलाई उहाँले सभ्य र शिष्ट भाषामा बौद्धिक कुरा दिएर शब्द चयन गरेर गाली गरेको भए राम्रो हुन्थ्यो। म जस्तो एउटा बोल्ड नायिकाले, गायिकाले होइन, मलाई चाहिँ लाग्छ आस्था राउतजीले त्यतातिर ध्यान दिनुपर्छ आगामी दिनमा। र मेरो समग्रमा यो प्रकरणमा के भनाइ छ भन्दाखेरि सुषमाजी, आस्थाजी सफल हुनुहोस्। अब यसलाई ठुलो इस्यु बनाएर गिरफ्तारै गर्नुपर्छ भन्ने पक्ष नै म छैन।
पक्राउ पूर्जी त दर्ता भइसकेछ।
होइन, पड्काउ पुर्जी त अब काट्यो, तर पनि अब नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ होइन, चाहिँ उहाँले किन बोल्नु भनेर सोधपुछ गर्न सक्छ। त्यसपछि त नेपाल प्रहरीले छोडिदिन पनि सक्छ नि। उहाँले राम्रोसँग क्लियरिफाई गर्नुभयो भने कमी कमजोरी भयो मेरो, आगामी दिनमा यस्तो गर्दिनँ भनेर उहाँले भन्न सक्नुपर्छ। तर हाम्रो देशमा अनुशासनमा सबैलाई राख्नुपर्छ है सुषमाजी। नेपाल प्रहरीले पनि जुन काम गरिरहेछ पछिल्लो समय जनताको मनमा बस्न नेपाल प्रहरी सफल भइरहेछ। नेपाल प्रहरीको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। 3 करोड नेपाली जनताको सुरक्षाको प्रत्याभूति लिएर बसेको नेपाल प्रहरीले कुनै विषयवस्तुमा टीका टिप्पणी गर्यो भने त्यसको आलोचना गरेर समय खेर नफालौँ।
हजुर,
र आस्था राउतजीले पनि कमी कमजोरी छ भने सच्याउँदै आगामी दिनमा आफूलाई सुधार्दै आक्रोशमा नआइकन एकदम गम्भीर र संवेदनशील बनेर शालीन र बौद्धिक बनेर समस्याको समाधान गर्नुपर्छ। नेपाल प्रहरीलाई पनि आग्रह छ मेरो, नेपाल प्रहरी साँच्चीकै जनताको साथी हो भने जनताकै लागि काम गर्ने एउटा शक्ति हो। उसले सानातिना समस्याहरू आयो भने पनि दीर्घकालीन सोच राखेर समाधान गर्नुपर्छ।
उहाँको हौसला बढाउन के भन्न चाहनुहुन्छ आस्थाजीलाई?
कसको अवसर होइन?
आस्थाजीलाई
आस्थाजी अगाडि बढ्नुहोस्, कमी कमजोरी छ भने हटाउनुहोस्, राम्रो गर्नुहोस्, आउनुहोस्, नेपाल प्रहरीसँग सहकार्य गर्नुहोस्, फेरि पनि जानुहोस्, भेट्नुहोस्, कमी कमजोरी भयो मेरो, मैले बोलेको शब्द म फिर्ता लिन्छु भन्नु सहकार्य गर्नुहोस्। आत्मा एकदम छ नि ठुलो बनाएर, छाती ठुलो बनाएर एकपटक छ नि सम्झौता गर्नुहोस्।
उहाँ जेलमा जानुहुन्छ त? धेरैजनाले यो क्वेसन राख्नु भएको छ।
मलाई लाग्दैन हेर्नुहोस्, अब आस्थाजीलाई नेपाल प्रहरीले जेलमै चाहिँ पुर्याउला जस्तो मलाई लाग्दैन। अब नेपाल प्रहरीले पुर्जी काटेको छ, पुर्जी काटिसकेपछि अब छानबिन होला, आस्था राउतजीसँग पनि उहाँहरूले चाहिँ बयान लिनु होला, आस्था राउतको प्रतिक्रिया पनि आउला, त्यसपछि एउटा सहमतिमा जाला। तर कानुनको दायरामा सबै आउनुपर्छ, जनतादेखि प्रधानमन्त्रीसम्म कानुनभन्दा माथि कोही पनि छैन, कोही पनि हुनु हुँदैन। त्यतातिर मेरो ध्यान केन्द्रित भएको छ र हामी सबै नेपाली जनताको ध्यान केन्द्रित भएको छ। हामीले एउटा सीमा छ, दायित्व छ, जिम्मेवारी छ, त्यता हामीले ध्यान दिनुपर्छ, त्यो भित्र बसेर काम गर्नुपर्छ। सुषमाजी, thank you so much.
Thank you so much sir, thank you so much.